हेलो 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 हेलो, नमस्ते नमस्ते नमस्ते। ल है साथीहरू, आज म यहाँ पोखरादेखि सोलुसम्म जाँदैछु। आज म भर्खर हिँड्न लाग्यो होइन। मेरो यो च्यानल कसैले सब्सक्राइब गर्नु भएको छैन, सबैले सब्सक्राइब गरिदिनु होला है, सबैले माया गरिदिनु होला मेरो यो च्यानललाई। म अब हिँड्न लाग्यो साथीहरू यहाँबाट होइन। ओहो ल है साथीहरू, पोखरातिरको बाटो सब बनिसकेको छ, यस्तो राम्रो बनिसकेको छ यताको बाटो। म भर्खरै दुलेगौडा लागेँ म भर्खरै। भाडा भन्दा नि भाइ यार, म खाना खाएर जान्छु।
कहाँनिर?
यहाँ निजगढ। हेलो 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 साथीहरू, ल रातिको 11 बजिसकेको छ होइन। म अहिले पूर्वतिर लाग्दैछु, यहाँ वीरगन्ज जाने बाटो छ, यता पूर्वतिर लाग्दैछु। ल है साथीहरू, बिहानको अहिले ठ्याक्क 6:30 भइसक्यो होइन। म यहाँ बर्दिवास आइपुगेँ। म बर्दिवासबाट यता म विमानतर्फतिर लाग्दैछु होइन। ल है साथीहरू, अब यहाँ सिधै गयो भने हामी विराटनगर र सिधै पूर्व लाग्यो। हामी यता हामी दायाँ लाएर विमानतर्फतिरबाट जाँदैछु म होइन। त्यहाँबाट गयो भने अब हामी सिन्धुली हुँदै यो बाटो काठमाडौँ पनि जान्छ, तपाईँको सिन्धुली हुँदै हेटौँडा पनि जान्छ, सिन्धुली हुँदै तपाईँको सोलुखुम्बु ओखलढुङ्गा पनि जान्छ। अझ माथि विमानबाट हामी मोडेर फेरि पूर्व लाग्दैछौँ होइन। यताको बाटै सानो छ कि साथीहरू, बाटो सानो होइन। ल है साथीहरू, अब यहाँबाट हामी सिधै गयो भने सिन्धुली हुँदै विमान जान्छ भने म यहाँबाट यता विमानतर्फ लागेको छु होइन। ल है साथीहरू, फाइनली म सोलुखुम्बु आइपुगेँ होइन। यो सोलुखुम्बुमा आज बिहानको हिजो त पानी आएको थियो अरे, आज त बिहान यस्तो उजाड, एकदम मौसम क्लियर भइरहेको छ। सोलुखुम्बुमा यति ठुल्ठुलो होटलहरू बनेको अहिले। यो दुइटा होटल छ यहाँ सोलुखुम्बुमा, ठुलो होटल बनेको। यहाँ हाम्रो गाडी म सामान लिएर आइसकेको, अर्को गाडी पनि आइछ मेरो होइन। ल है साथीहरू, आज मेरो दुइटै गाडी यहीँ छ होइन। यो गाडी बल्ल फर्काएर त घुमाउनु लाग्यो, अर्को गाडी हेर्नु अस्तिबाट यहाँ त्यो पम्पमा हल्का समस्या आएर गाडी यहीँ छ। बल्ल मैले हिजो पोखराबाट सामान लिएर आएँ। साथीहरूले गाडी घुमाइराख्नु भएको छ। गाडीमा के समस्या छ भन्ने कुरै थाहा भएन। पम्प पनि भन्ने आयो होइन, अब एउटा फेरि नोजल पनि हो कि भन्ने छ, त्यो भएर अब चेक गर्दैछ, मिस्त्री आउँदै हुनुहुन्छ। पहिला त जाडो थियो यार, अब अहिले त यसो जाडो पनि कम भएछ, अलिक घाम लगाएर। हिजो त चिसो पानी आएको थियो अरे, आज चाहिँ हल्का यस्तो छ। हेर्नु नि, आजको मौसम यस्तो छ सब। आज त मौसम सब क्लियर छ हेर्नु न, सब क्लियर छ आजको मौसम। है साथीहरू, लुक्ला माथि उता खुम्बुतिर बोक्ने हेली यसैमा हो क्या सर। सबै हामीले लिएको सामानहरू लाने, हामीले चाउचाउ बिस्कुटहरू तेल सबै हेर्नु न यहाँ आज लोड गरेर भोलि जाँदैछ यो। यसको भित्र त हेर्न अब हामीलाई जान दिँदैन होला भित्र अहिले होइन, तर बाहिरबाट चाहिँ हेर्नु नि यस्तो चाहिँ के के हो के के यसको भित्र है सब सामान ल हेर्नु, नुन तेलहरू सबै यसरी हेलीमा यसरी जान्छ कि यहाँबाट उता लुक्ला खुम्बु माथि सब जाने यही प्लेनमा, के अरे यही हेलीमा हो यहाँबाट सामान जाने। ल है साथीहरू, सब माथि लुक्लातिर लाने हेलीमा लाने सामान यही हो होइन। ल्याउने सामान यसमा लान्छ यसरी। सब यो सामानहरू, यसको सामानहरू सबै यहाँ छ, यहाँ छ सबै सामानहरू होइन। यी सब जाने सामान यही हो माथि। हामीले उताबाट पहिला पहिला चाउचाउ पनि हामीले यसमा पल्टी हान्थ्यौँ, अहिले चाहिँ चाउचाउ यसमा अलिक कमै जान्छ। अहिले धेरै नुन तेलहरू सामान तरकारीहरू सब यसैमा जान्छ माथि खुम्बुतिर। ल है साथीहरू, यी चलाउने ठाउँ यहाँ हो होइन, यहाँबाट भित्र छिर्ने, तर हामीलाई भित्र जान अलि अहिले चाहिँ पाइलट हुनुहुन्न कि, त्यही भएर भित्र जान नदिनु भएको रहेछ। पहिला पहिला त हामी भित्र पनि छिरेर सामान लोड गर्थ्यौँ, हाल्नुहुन्थ्यो तर हामीले हेर्थ्यौँ भित्र। आज यो गाडीले लिएर आएको सामान यहाँ पल्टी हुँदैछ, यी दाइहरू उता बसिदिन्छ, सामान पल्टी हुँदैछ क्या। यो सामान सब खुम्बु जाने माथि यसैमा हाल्ने यो सामान पनि। किरण भाइलाई यार यता देखिएन, किरण भाइको टेम्पो हानिदिनु पऱ्यो भनेको।
ल साथीहरू,
के अरे इट के अरे धनकुटामा आएर आज हामी किरण भाइको नि अटो चोरियो यार।